के साह्रो भाउ खाएको के?
ओहो के हो दाजुबहिनीको भेट भयो त झ्याप्पै लाएर। Oh my God.
दाजु नमस्ते दाजु।
आशीर्वाद छ बहिनी, भाग्यमानी हुनु। आज त ज्वाइँलाई सँगै लिएर आएछु।
तपाईँ खै अनि
ज्वाइँलाई सुरुमा मुख हेरेको त यसो केही भेटीहरू दिनु पर्थ्यो ज्वाइँलाई।
के छ?
भेटी लिएर बस भने भेटी र कि भेटी कि केटी चाहियो अरे के उहाँलाई, अब कि भेटी कि केटी चाहियो अरे, अब एउटा न एउटा त ल्याइदिनु पर्यो
ज्वाइँलाई भेटी पनि
कसलाई भेटी चाहियो भने?
उहाँलाई। रितुको दाइलाई कि भेटी कि केटी चाहियो अरे के।
किन?
केटी चाहिएछ भने केटी म खोजिदिउँ।
ए
होइन,
खोइ
पर्दैन।
ज्वाइँको मुख हेर्दाखेरि दक्षिणा राख्नुपर्छ भने थाहा छैन र जेठान साहबलाई?
हो नि।
दक्षिणा राखिहाल्नुहुन्छ एउटा लामो।
जेठान साहब भनिदिएको
अनि म हो त अनि अब
खुट्टा कसरी बस्नु रे,
मेरो भुपु
खुट्टा कसरी बस्नु रे,
पोलिटिकल ए लाइभ जान्छ।
ए लाइभ जाने
यसो नबस नि, जिरो लाइफ।
पैसा राखेर बस भन्नु भएन।
मेसेन्जरमा चाहिँ बस के, त्यसरी बस्छ कि मेसेन्जरमा बस के, मेसेन्जरमा यहाँ मिल्दैन।
मैले दाइलाई चाहेको तपाईँ डिस्कनेक्ट गर्ने दाइ तपाईँ। अब जिरो लाइफ र अब दाइले चाहिँ अब ल बिहा गर्नु ल, म चाहिँ एउटा ऊ लिएर आउँछु, एउटा भैँसी लिएर आउँछु।
त्यो आँखी दोहेर
के हो दाजुबहिनीको भेटमा त आज त खत्रै जाला जस्तो छ।
गाइज, ल डबल ट्याप ट्याप गर्नुहोस् गाइज।
भैँसीको दुध आफै राखेर खानु दोहेर।
दाइ मेरो गीत आएको छ एउटा, मेरो गाई कालो गाईको दोषे थै छ भन्ने गीत आएको छ, हेर्नु।
गीतै बुझिनँ मैले, कसरी हेर्नु फेरि भन त। के अरे गीत? गाईको के कालो?
गीत
अब जे छ दाजुबहिनीकै आउँछ, अब हाम्रो त केही आउँदैन, अब तपाईँहरू दाजुबहिनीकै छ जे छ।
यो सुन्नु यो गुरुजीको
ल लिपस्टिक पनि दलिदिइहालेँ हाम्रो जेठान साहबलाई।
कसले को आयो त्यस्तो गर्ने मान्छे? हात उठाओ, कसले हो लिपस्टिक दल्ने मान्छे यहाँ? मलाई को आयो?
होइन, यो मुकुट चाहिँ कहिले निस्किँदैन हो त्यहाँबाट।
हेर्नु, मेरो गीत सुन्नु है दाइ, नरेश दाइ हेर्नु,
आमा म नरेश दाइ रे,
फेरि सुरु भयो क्या होला।
तिमीलाई दाइ भन्दा त कस्तो कस्तो भएर आइपुग्दो रहेछ यता आइपुग्दा।
याक्स मेरो भुपु याक्स के छ हालखबर?
स्टार्टिङै गीत
त्यो पाकेको भन्दा त सुन्तलाको बोट त अर्कै देखिया त,
पिसा फेरेको खुट्टो फारेको मात्र त अनि के गीत सुन्नु, भिडियो हेर्नु?
तारेको होइन त्यहाँ त खुट्टा फारेको देखिया त के हो।
त्यही त।
कलौटेले कहाँ कहाँ छुन पाखा यार।
भाग्य कलौटेहरू त भाग्यमानी नै हुन्छ नि त साँच्ची भनेको।
अँ भने
भुपु याक्स
यस्तो नि त नेपालमा अलिकति गाउँबुढाहरूलाई अफर छैन नि त।
मेरो याक्स के छ हालखबर? मेरो माया लाग्दैन,
माया लाग्न त बेउरा पनि हुनुपर्छ नि त।
के माया लाग्छ र भन न।
के माया लाग्छ र?
माया लाग्ने हुन्छ नि, अनेक नाम राखेको छ, अनेक थोक भनेको छ, कुन त उसले माया लाग्छ, सम्झेर पनि लाग्दैन।
अरे त्यो नाम त नयाँ नाम हो नि त, चलेको नाम हो, लेटेस्ट नाम, नेपालको अहिले टप नाम थियो।
रितु त मस्किन थाली याकसँग अरे।
होइन, भित्रभित्र त उसले सम्झिरह होला नि त त्यो ती दिनहरू, ती बातहरू।
भित्रभित्र त माया लाग्छ, के गर्नु, माया लागेर पनि के गर्नु, अब आफ्नो हुँदैन है।
साह्रै मेहनत गर्नुपर्छ आफ्नो बनाउनलाई, कहाँ सामान्य हुन्छ र सजिलै हुन्छ।
हाम्रो डार साहबले चाहिँ यो टाउको मुकुट कहिले निकाल्नुहुन्छ
बिचरा गुरुजी त बोल्नै नसक्ने भयो, गुरुजी त बोल्नै नसक्ने हुनुभयो बिचरा, हुन्छ नि के बोलौँ के बोलौँ के बोलौँ भइरह।
डर लाग्छ नि त, अनि डर लाग्छ अनि सिधै पुलिसमा लगिदिन्छु, केस हालिदिन्छु भन्दै थिइन्।
होला?
भिडियो एक दुईवटा सुनेको, केस गरिदिन्छु पुलिसमा, नेपाल झिकाइदिन्छु भन्दै पुरै यस्तो ताली पड्काइ पड्काइदिइराखेकी थिइन्। अनि डराइ डराइ बोल्नुपर्छ।
अनि यहाँ कमेन्ट त यस्तो लेखा नि त, गुरुजीको चाहिँ खोइ के नभएर चाहिँ रितुले छोड्दै कि हो भनेर लेखाएको छ त, के हो? म त कमेन्ट अब पढिदिएको हो, नरिसाउनु होला, अब छ कि छैन त अब मलाई पनि थाहा छैन।
अनि
छ कि छैन भनिदिनुहोस् न यहाँ।
छैन।
जे होस् थाहा तिनजनालाई थाहा रहेछ, मरिमरि हाँस्यो। अब मलाई थाहा थिएन, म हाँसिनँ है। ल
छैन नि, केही छैन नि, जिरो लाइफ।
अनि यता सुन्न जिरो लाइफ, अनि यदि उसको छैन भने अनि कसरी पिसाब फेर्छ त नि भने।
के बोल्या
भनेपछि रितुलाई थाहा रहेछ।
ए त्यस्तो कुराको पो गरेको, म त अरू थोकै छ कि छैन।
मैले नि अरू होला भनिरहेको, अब रितुले ठ्याक्कै भन्यो।
रितुले? के बोल्या? त्यस्तो कुरा गर्ने हो?
ए
अहिलेको समयमा ओ रितु, अहिलेको समयमा हरेक टेक्निकल छ, त्यही नै चाहिन्छ भन्ने पनि छैन धारै।
सरी
जिरो झन् कडा रहेछ है।
पुरानो मेलामा छुट्टिया साथी जस्ता रहेछन् दुईजना, थाहा नै थिएन मलाई।
होइन, ऊ रितुलाई थाहा रहेछ नि त, उसले भिसीमा हेरिसक्यो होला नि त।
कहाँ जे पाइ त्यही नबोल नि भन्दै थियो, अहिले मार्छ नि भनेर कहाँ हेर्छ भिसीमा।
त्यही भएर छोडे अरे भन्दै।
नरेश भन्नु त हामी कहिले भिडियो कल गर्थ्यौँ, कहिले गर्दैन थियौँ है। उसलाई थाहा, उसलाई सोध्नु न, सोध न। वा
गुरुजी त रातो पिरो हुनुभयो।
अब यस्तो हो नि त, अब पुलिसमा नि लगिदिन्छु भनिसकेको रहेछ। अब आफ्नो शरीर सबै रितु तिम्रै लागि हो भनेर ट्रान्सफर गरिसक्नु भएको रहेछ नि त।
सुम्पीसँग जस्तो पुलिसमा जान पनि के भएर होइन?
हामी के अरे हाम्रो चाहिँ टिकटक मात्र गफ हुन्थ्यो कि कहिले काहीँ अब उहाँले चाहिँ मलाई लाइभमा बोलाउनु थियो, म आउँथेँ। हाम्रो यसरी कहिले भिडियो कलमा हाम्रो कुरै हुँदैन थियो।
अनि पुलिससम्म किन गयौ त तिमी?
हावा
पुलिससम्म के बचाउन गयौ त तिमी?
पुलिस कस्तो पुलिस भनेको?
पुलिससँग के अब के बचाउनको लागि गयो कि तिमी? हुन्छ नि, मलाई चाहिँ के को लागि हेल्प माग्न गयौ त?
को कहाँ र फेरि?
उहाँले भन्नुभएको त अहिले भर्खरै।
हेलो
उहाँले भन्नु खोजेको कि मलाई पुलिस केस गर्छु, नेपाल झिकाउँछु भन्दै थिएँ भन्नुभएको उहाँले चाहिँ।
भिडियोमा त्यसो भन्दै थिइन् कि, तर जान चाहिँ गएको रहेन रहेछन्, यहाँ बोलेकी मात्र रहेछन्। बोल्न त सजिलो छ नि त।
ए
त्यही बोलेको थुतुनेले दुःख पाइरहेको फेरि
किन म भर्खरै पनि नेपाल झिकाउन सक्छु मैले चाहेँ भने। के सम्झे मलाई
झिकाउँछ, मलाई क्या गाह्रो भइरहेको छ यहाँ बस्नलाई, झिकाइदेऊ न।
साँच्ची?
लास्टै गाह्रो भएको छ मलाई यहाँ बस्नलाई कि भर्खर टिकट पनि उनीहरूले गरिदिउन् न।
12 इन्चको छ।
एकछिन त्यही मौकामा नेपाल घुम्न आउँछु अनि भेट गरौँला।
ल म
धन्यवाद दिने पुलिसहरूलाई। अनि
भेट गर्ने हो।
के छ ज्वाइँ भेट गर्ने कि नगर्ने?
ए भनिसकेपछि उहाँ गुरुजीको मनमा चाहिँ रहेछ नि त, भेट्नै पाए नि हुन्थ्यो। हुन त होला बिचरा दुनियाँले अँगालो हालिरह होइन भिडियोमा।
कसलाई दुनियाँले ओइ दुनियाँले कसले हाल्यो अङ्गाल भन् त?
अनि ओइ भिडियो बनाउँदाखेरि पर्दैन त, अब तिमी त मोडल हो नि त।
उनीहरूले चाहिँ हालिहाल्छन्, अरू चाहिँ के गर्छन् जान्दिनँ।
एकचोटि कलौटेलाई भेटेर चाहिँ यस्तो हान्न मन होला क्या बिचरा बहिनीलाई किन।
यसरी होइन? Thank you
यस्तो गरेर अरे यस्तरी हान्दिनु।
यस्तो वाला क्या
अब त्यो त उहाँ गुरुजीलाई थाहा छ नि अब कसरी हान्दा ठिक हुन्छ भने त।
टेक्निक। गुरुजीले फेरि खतरा टेक्निक लाउने होला।
म त त्यस्तो जान्दिनँ, जे गर्छन् गर्नु,
एक दुईटा हामीलाई पनि सिकाइदिए हुन्थ्यो के अरे, हामी त नेपालमै थियौँ।
सिकाइ माग्नु न।
नरेश मोबाइलमा सिकाउनु न।
ए भाइ युट्युब हेर न, कुन तरिका कुन के भनेर यसो गरेर सर्च गऱ्यो भने तरिका आउँछ। किन बिचरा गुरुजीलाई दुःख दिनु, दाइले पनि भाइले पनि सबैले।
ए हो र, युट्युबै जानुपर्ने हो।
के चाहियो त्यसलाई सर्च गर्दा आफै आउँछ।
युट्युबमा के उसमा गुगलमा जानुपर्ने हो।
होइन नि त, साइड पार्टनर खतरा क्लियर भए त युट्युब पनि जानु परेन नि त, होइन र?
किन
युट्युबमा होइन गुगलमा हो सायद, गुगलमा।
नरेशले कतिचोटि गर्यो सोध्नु त अरे, थाहा भएन त्यो त मलाई।
दाजु नरेश दाई
ए तपाईँको नाम त खतरा रहेछ, ट्याट मैले त नामै नपढाएँ यार।
कस्तो नरेश आएको दाई भन्नु। नरेश मेरो दाई हो, अबदेखि दाई हो नरेश। होइन होइन दाई नबनाऊ साथी बनाऊँ है, हामी बेस्ट फ्रेन्ड बनाऊँ ल। दाई भनेको नि अलिक जिस्किन मजा हुँदैन।
बेस्ट फ्रेन्ड त बिहान जाला बेस्ट फ्रेन्ड बने पो, बेस्ट फ्रेन्डबाट त गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन छिटो हुन्छ कि बने पो बेस्ट फ्रेन्ड त। अह बेस्ट फ्रेन्डमा त गडबड पनि हुन्छ,
यस्तो हो, कस्तो कति कति यो तिमीहरूको यो बारम्बार यो यसमा भेट हुनु भनेको नि यो लक्षण भनेको।
सिद्धिने लक्षण हो। सिद्धिन आँटेको छ थाहा छ, बुझ्न आँटेको बत्ती हुन्छ नि, झिमिक झिमिक ज्यादा गर्छ जहिले पनि।
याद गरेको छ कहिले पनि? धेरै जस्तो बत्ती जब झिमिक झिमिक गर्छ नि तब मर्छ अरे बत्ती।
भात छ है।
गाइज ल डबल ट्याप ट्याप गर्नु यार, हामीले जित्ने त त्यस्तै भयो के।
ल 10 जना हुनुहुँदो रहेछ, ल 10 जनाले।
अनि नरेशजी अब दाजु भनौँ कि अब साथी भनौँ कि के भनेर म चाहिँ बोलाउँ भन न।
कान्छो बाउ भन न,
पोइ भन क्या पोइ भन तेरा बाजे
यी यहाँ हेर न रितु, यहाँ
बेड देखाइसक्यो अर्को बुढी। ए
यी
रितुको लागि।
के को रितुको लागि यो मेरो लागि गिफ्ट आएको नि आज।
कसले दिएको? कसले?
ए
गुरुजीले कुनै केटीहरूलाई पनि।
याद आउँछ यस्तो, अब के गर्ने, याद आउँछ होला है,
छ झालेको छ मसँग
ए गुरुजीको त एकजना अर्कोसँग नि परेको थियो होइन? गुरुजीको त कतिजनासँग परेको छ अरे त नि।
चन्दन। ए म यहाँ छ नि चन्दन नरेश।
याद आउँछ होला।
मैले नि हेरेको थिएँ हो।
त्यो मैले तिमीलाई लगाउन लगाएको, यो मलाई कसैले लगाउन लगाएको, अब के गर्नु हेर त।
ऊ हेर्नुहोस् न, ऊ अस्ति यो राधा कृष्ण झरेको नि तल, ऊ त्यस्तै छ, मैले टाँसेको छैन भित्तामा, झरेको भने हो है।
त रेडी हो न पहिला, त रेडी हो न।
के हो सिन्दुर साटा साट पनि भएर रहेछ त, सब भएर रहेछ।
म
अनि लास्टमा के मिलेन? ए लास्टमा त्यही कुरा मिलेन होइन रितु?
राधा कृष्ण।
बिचरा।
अनि यही हेर्छु अस्ति पनि यो म बाहिर गएको त्यो तल खस्या रहेछ क्या, पछि फेरि माथि उसमा दराजमा राखेको मैले टाँसेको छैन मैले।
त्यही त, त्यो टाँसेले सकाउँछ नि अब।
फस्नुको लक्षण भनेको तिमीहरूको भेट हुनुको लक्षण हो के, त्यही भएर भेट भयो त नि।
अँ हो भनेको।
होइन, थाहा नै छैन। पहिले मेरो यहाँ भित्तामा एउटा फोटो थियो, थाहा छ? त्यो आफै झरेको थियो, झरिसके पछाडिको कहानी थाहा छ के भएको भनेर?
अँ
पहिले त्यहाँनिर श्रुतिको फोटो थियो नि त एउटा, थाहा छ कि छैन? अनि पछाडि झऱ्यो, झर्दाखेरि टक्कै तल अड्क्यो, त्यो कहिले गएर टाँसिएन।
होइन हेर्न फेरि टाँस फेरि झऱ्यो क्या, दुईचोटि झरिसक्यो भनेको।
त्यसको मतलब चाहिँ पूर्ण विराम भन्छ नि, यस्तो थोप्लो लगाउँछ नि लेख्दाखेरि, यस्तो डट लगाएको जस्तो। अब यहाँसम्म नै मात्र हो भनेर चाहिँ सङ्केत गरेको, त्यो चाहिँ प्रकृतिले सङ्केत गरेको, भगवान् श्रीकृष्णले सङ्केत गर्नुभएको रितु तिमीलाई।
होइन यो चाहिँ फेरि मिलेन होस् भनेर अब चाहिँ झरेको होला सायद।
म त जान्दिनँ त्यस्तो
ए चन्दन हेर न रोहित, बिहान बिहानै चन्दन लगाएर
गुरुजीलाई के के सोध्छौ हो तिमी? गुरुजीलाई के के सोधिरहेछौ?
राधा कृष्ण।
साह्रो राम्रो छ नि त्यो फोटो त।
म त दङ परेँ, म किन झरेको होला, म त भिडियो पनि बनाउँछु भनेको थिएँ, पछि बनाउनु पाएन, भिडियो चाहिँ बनाएँ त्यतिकै राखेको थिएँ, फेरि टाँसे फेरि झऱ्यो क्या।
त्यहाँ झऱ्यो यता आए त अब के गर्छौ त्यहाँ झरे पछाडि?
अँ भनेको
गुलाला गुलाला thank you.
के भन्छ
होइन मलाई गुलालाले हानेको त अनि के भन्नु त?
यी चन्दन
भयो के त, चन्दन नदेखाइ बस त। हेलो टिकाजी
अर्का त जेलस भयो त, जेलस भएको
याद आउँछ होला नि त अनि पुराना कुराहरू याद गर्नु
अब यादमा अब डुबेर के गर्नु? अब दाइ दिदीमा पुगिसक्नु भएछ, ए दाजुबहिनीमा।
होइन। म चाहिँ के गर्छु थाहा छ, कहिलेकाहीँ नरेशको याद आएको बेला चन्दन हेर्छु, त्यो फोटो हेर्छु, चित्त बुझाउँछु, गाइस के गर्नु होला।
तिमीले सुन रितु, तिमीले होइन साथीसम्म भनेको भए हुन्थ्यो, दाजुबहिनी भन्यौ नि, तर समाजमा त पच्दैन नि त, किनभने पहिला बुढाबुढीसम्म पुगेको सम्बन्धलाई दाजुबहिनी भन्दा त समाजले त घृणा गर्छ नि त।
होइन नि, बनाउने नि त्यस्तै हो नि। दाजु बहिनी चाहिँ पछि बिहे गर्दा हुन्छ भने झरिसके पछाडि दाजु बहिनी चाहिँ किन नहुने?
त्यतिसम्म चाहिँ नभने भए हुन्थ्यो। अब साथीसम्म ठिकै छ हामी।
नेपालको धमिरा
त्यसमा साथी भन्छु न साथी, ल बेस्ट फ्रेन्ड भन्छु ल अबदेखि साथी।
एउटा त्यो मुकुट लगाइदिनु न उसलाई पनि, अनि त्यसो चुप लाग्छ कि।
मुकुट चाहिँ कहाँ लगाइदिनु
अब लाउने नै गुरुबाको बिचरा लाउने नै छैन रे, अनि बिचरा। मैले कमेन्ट पढेको हो फेरि
गाइस गुरु भएको छैन अरे के, फेरि औलो पनि के
होइन
यो औलो चाहिँ के गराएको,
छ नि, पाँचैवटा छ नि।
पाँचवटा अरे गुरु पनि एउटा मात्रै होइन पाँचवटा।
त्यही त नि, यसरी देखाइरहेको छ त।
होइन नि, पहिले पहिले त नरेश चाहिँ धेरै मेरो सपनामा आउने क्या है।
बिचरा
फेरि रोहित रिसाले जेलस भए, रोहित नरिसाउ ल।
साथमा भएको के रिसाउनु के जलन हुनु र, म त टाढा छु, चाहेर पनि केही गर्न सक्दिनँ।
त्यस्तो हो कि छोरी मान्छेको लुत्रे घन्टी हुन्न भनेको उसले हेर्न को न ए गुरुबालाई नरेश भनेको म त
देखेपछि रे चाहेर पनि केही गर्नु नसक्दा रहेछन् जोगीले त, थाहा भइसक्यो, गाह्रो छ।
के त पछि हाम्रो मिलन हुन्छ।
होइन यो नाम चाहिँ खतरा दियो यार जोगी।
हाम्रो फेके केटाहरूले त झन् होइन गुरुबा गुरुआमा भनेर कति मान्थे अब।
तर अहिले रितुले चाहिँ लेटेस्ट नाम खतरा राखिदियो हो कि जोगी। अनि मैले पनि रितुलाई जोगी नै राखिदिएको हो नि फेरि।
अनि जोगीलाई जोगिनी राखिँदाखेरि ज्वाइँनी हेरेको हेरे अनि आफै त्यस्तो गरिदिनु।
के गर्ने, एक्स जोगिनी भनिदिन्छु नि मैले।
ए गुलाला धेरै नहान्नु न हो, भएको जति फुल सकाउनु भयो त यार।
नाम के हो त्यस्तो?
ए गाइज डबल ट्याप ट्याप गर्नु त यार, कति भयो कि म त हारेँ हेर्नु त, फोर्थमा पुऱ्याइदिनु भयो मलाई त। यस्तो डबल ट्याप ट्याप पनि केही छैन अहिले, गिफ्ट सिफ्ट छैन र पनि डबल ट्याप ट्याप गर्नु न यार।
अनि उहाँ दाजु
तर नरेश कस्तो ह्यान्डसम भएको क्या
भन्नुपर्छ र मैले डबल ट्याप ट्याप हारेको
बहिनीलाई हेर्न छोडेर तपाईँलाई डबल ट्याप ट्याप गर्छन् होला त मान्छेले।
मैले हारिनँ र, त्यो नहराउनु न मलाई त, माया लाग्दैन र।
नरेश।
100 क्रस गराउनु त।
किन भयो?
Thank you Urmila
मैले 3 दिन भयो खाना नखाएको, म अहिले उसमा छु, व्रतमा छु।
किन
अहिले उयसको व्रत चलिराखेको छ नि त।
कसो लागि व्रत बसेको? व्रत बसेको
त्यसो भए तपाईँले त छोरी मान्छेलाई नि छुनु हुँदैन होला होइन?
हुनु गफै गर्नु हुँदैन खासमा त, धन्न यहाँ चाहिँ यो इन्टरनेटबाट हुँदो रहेछ, भेटेर त हुँदैन त, बोल्नु हुँदैन।
भाइ यहाँ आयो भने आउँछ।
टाढाबाट चाहिँ हुन्छ यस्तो भएर।
म चाहिँ यसरी हेर्दाखेरि सबै छोरा जस्तै देख्छु,
आज एकादश
खासमा त अब छोरा कि छोरी हो
गुलाला गुलाला thank you गुलाला।
अलिकति अगाडि चाहिँ जिरो लाइफलाई छोरी जस्तै देख्थेँ, त्यो सुतेको बेला चाहिँ अहिले उठिसके पछाडि चाहिँ
अनि तपाईँले उठेर आइज, तेरो खुट्टा नचले नि त चाक घिसारेर भए पनि उठेर बस भन्नुभयो, अनि मैले बस्थेँ।
हो दोस्त।
खै त अनि घिसारेको त केही देखिनँ हामीले।
यो जिरो लाइफको आइब्रो हेरौँ न एकचोटि, यस्तरी फटाउनु न,
किन मेरो अब तपाईँले यहाँ हेर्छु
खोल्नु न।
आइब्रो
तपाईँले यहाँ हेर्छु भन्नु होला, फेरि मैले यो देखाइदिउँला, फेरि त्यहाँ भन्नु होला, त्यहाँ भन्नु होला, त्यहाँ भन्नु होला, म त फेरि पुग्छु त उहाँ तल।
जति हेर्दै गयो त्यति राम्रो लाग्दै जाने हो कि सबै कुराहरू।
हो नि। किन हो चुप लागेको? कि बोलौँ न बोलौँ।
ए उसले उहाँले भन्नुभएको भेटेर चाहिँ हुन्न रे, पछाडिबाट तिमीलाई दिइरहनु भएको, हामीले इसारा नबुझिरह, हामी बुझ्दैनौँ,
त्यस्तो त होइन नि।
डबल ट्याप ट्याप गर्ने।
हामीले त्यस्तो इसारा बुझिसक्यो।
हामीले नरेशजीको यो मुकुट हेरौँ न खोलेर,
अब अघि जिरो लाइफलाई कपाल खोलेर हेरौँ भन्दै थियो, अहिले मेरो मुकुट खोलेर भन्छ, अहिले रितुलाई के खोलेर हेरौँ भन्नु पर्छ नि।
के छ त्यहाँभित्र?
यी मान्छे चाहिँ ठिक छैनन् है।
होइन ऋतुको त खोलिसक्यो।
मैले ज्वाइँ खासै चाहिँ ठिक लागेन है मलाई पनि, ज्वाइँ चेन्ज गर।
ए पण्डितको पण्डित मित आएर चाहिँ यहाँ मलाई गिफ्ट हान्दाखेरि पण्डित भयो कि कति हानेको ड्याङ ड्याङ नहान्नु के, मलाई गिफ्ट चाहिँदैन, म यहाँ
त्यो क्राउन खोल्न लाउनु भनेछ सबैजनाले, किन हो र?
खासमा म हात हेराउँछु भनेर आएको, उहाँले
मेरो कपाल छैन अरे नि त, मेरो तालु छ नि त, अनि चिन्डेछु म, अनि त्यो भएर त अनि त्यही भएर चाहिँ खोल्दाखेरि चाहिँ हुन्छ नि त।
हो र? ला मलाई थाहै थिएन नि हो।
अनि एक दुईजना भन्दा पनि बिच्किन्छन्, अनि बिच्किसकेपछि पुराना मान्छेले फेरि लाइन मार्न पाए।
चिन्डु हो? होइन होइन, चिन्डु भएको त राम्रो हो नि। अब के अरे ऊ रितु पनि चिन्डु बनाउन आउँदैछिन् आजबाट त, जिन्दगीभरको लागि नआउने काम गर्दैछिन् यिनले पनि।
कहाँनिरको भन्नु त, म नि आउँछु होइन। गर्मीमा त कस्तो कस्तो गर्मीमा त।
प्राइभेट पार्टको, प्राइभेट पार्टको
अनि त अहिले हुन्छ नि कति कति मेडिसिनदेखि लिएर के के आइरहेछ, अनि तपाईँलाई कसरी बस्नु त अनि म यस्तो तरिकाले?
होइन, मेडिसिन होइन, त्यो भनेको एउटा मेसिनको उस थ्रुबाट गर्ने हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ त्यति बेला?
हेरेर बस्छु,
पुरै ब्ल्याकवाला लाउनुहुन्छ कि व्हाइटवाला ग्लोभ?
आँखाले हेर्छु।
हजुर।
चस्मा लाएर हेर्छु, ठुलो चस्मा।
तिम्रोमा छ र, तिम्रोमा छ त्यो तुन्याहरू छ, त्यतिकै हावा।
के
त्यो तुन्या छ र तिम्रोमा प्राइभेट पार्ट तुन्या सिलाउने छ र?
के तिमीले छ्या के बोल्छे?
अनि भर्खर
ए निकु बेबीको सर्जरी गरे भने तपाईँले नै हो? निकु बेबीको सर्जरी उहाँले नै हो गरे?
अँ, उसले नै गरिदिएको नि।
होइन, त्यो त नरेश सरले हो।
मेरो नाम आएको नरेश, अरू पनि छन् कि क्या कमेन्टमा त्यहाँ? ए उसको एक्सले। म त केही कसैको गर्दिनँ।
नरेश होइन र नाम।
मेरो ए मेरो त हो नि, मेरो नरेशै हो नि।
दिमाग नै छैन, टेन्सन नै छैन यो जोगीको अरे।
तँ बाहिर बस्छ त जे पाइ त्यो कमेन्ट नपढ है।
कमेन्ट त्यही गर्छ नि त मैले के मलाई यहाँ त्यो टाउको खोल्न लगा भने पनि सबैजना किन है त भनेर मैले
रितु दिन्छु दिन्छु भन न, दिन्छु भन न जमाई।
तपाईँलाई चाहिँ अर्काको खोलेको मन पर्दो रहेछ के? खोल्ने त पहिला सुरुमा आफैले हो।
हेलो विष्णु आफैले खोल्ने हो, मैले के खोलिदिउँ त?
अब गेम जोइन गरेर के गर्नु, अब मेरो गुलालासँग सकिहाल्यो।
म दोस्रो गाउँ जान आँटेको कि, अनि अहिले अब छुट्यौँ न, अब लामो गफ हुन्छ।
देख्यौ तिम्रो दाइ त तिम्रो दाईको चाटमा परेको दौड।
भयो।
यो गेम खेल्नु नि जानु ल।
होइन,
होइन 11:30 भइसकिसक्यो नि त यहाँ हजुर ज्वाइँ, अनि अब जानु पर्यो अरूतिर।